खानु
पानी को पानी होइन यो त फिल्टरको पानी पनि होइन, यो त धाराको धारा। यो दादाको बोतल नराम्रो, मेरो बोतल राम्रो।
हो। ल,
नपत्याएन त।
हेरेको छु है मैले।
नपत्याइले अब देखाउँछु।
पत्याएँ है, पत्याएँ। त्यसलाई ठुलो ठुलो बनाएर मसलाहरू।
मम्मी, तपाईँको मोबाइल
हजुर।
तपाईँको मोबाइल।
मेरो मोबाइलमा चार्ज छैन, चार्जमा लाउनु पर्ने।
बाबा, के हो यो?
मसला।
मम्मी,
हजुर।
मोबाइल
मोबाइलमा चार्ज छैन बेबी, म चार्जमा राख्छु मोबाइल। तपाईँ कालो जिरा पचाउनु भयो
बाबा, मोबाइल।
हजुर, किन नदिनु भएको रे?
दिनभरि हेरेकी थिएँ मायाले, मोबाइलमा चार्ज छैन अरे।
बहिनीलाई म यहाँ सुन्नु न बहिनी, बहिनी यहाँ आउनु न। हाम्रो बहिनी के छोरी मान्छे हो नि, छोरी मान्छे ठुलो भएपछि के गर्नुपर्छ?
पैसा कमाउनु पर्छ।
पैसा कमाउनु पर्छ। अनि पैसा कमाउन के गर्नुपर्छ
मलाई त थाहा छैन।
थाहा छैन? पैसा कमाउन धेरै पढ्नुपर्छ।
मैले त ढाँटेको होइन।
अनि धेरै पढ्छु कि पढ्दिनँ बहिनी?
पढ्छु।
पढ्दिनँ होला।
छोप्नु न त, छोप्दैन।
खै ठुलो
म गाग्रीमा
पलेको है, सबै पलेको मैले त बाइकमा आउँदा पनि नलाउनु मन लागेको ठाउँमा।
हो। ल
यसलाई ढोक्नु
अनि बहिनी कहाँ पढ्न जान्थ्यो अरे फेरि भन्नु भन्नु, मैले बिर्सेँ क्या।
स्कुल।
कुन स्कुल क्या?
चक्लेट पाउने मेरो स्कुलमा पनि पिलो चक्लेट खेलाउन
अँ, के के छ खेल्ने कुरा?
घुम्ने अनि घुम्ने अनि तातो हुने
अँ, तातो हुने, कस्तो तातो हुने?
चाउमिन। मेरो स्कुलमा पनि समोसा मोमो ल्याइदिन्छु तपाईँलाई।
ए, अनि बहिनीले मोमो चाउमिन पनि खान्छे?
स्कुलमा खालाउँछु म, अनि तपाईँहरूलाई पनि ल्याइदिन्छु। अनि म अङ्गुर खान्छु स्कुलमा, अनि तपाईँलाई पनि स्कुलबाट आउँदा अङ्गुर ल्याइदिन्छु तपाईँलाई ल मम्मी।
हो। अनि हाम्रो स्कुल पनि नजिकै छ, बहिनी हिँड्दै पनि जान्छे होइन?
अनि बाइकमा पनि जान्छु।
अँ अँ, अनि दादा बोर्डिङ जान्छ, बहिनी स्कुल जान्छ होइन? अनि स्कुलमा कति पढ्छ हाम्रो छोरी, कति खेलाउन छ, समोसा पनि दिन्छन्।
दादाको स्कुलमा एक, मेरो स्कुलमा दो
दो
धेर।
तपाईँले सेन्डो लाउनु भएको?
धेर है।
मेरो
तपाईँले सेन्डो लाउनु भएको? बुवाको लाउनु भयो हो?
बुवाको मैले लगाइसकेपछि थाहा पाएँ, खोलिनँ।
मलाई काक्ला दिनु न
ए
तर कोठा चाहिँ हाम्रै कोठामा रहेछ।
म एउटा। बाबा बाबा, मलाई एउटा काक्ला दिनु न,
तपाईँको दिएँ मैले बुवा।
के दिनु रे?
एउटा काक्ला।
त्यो होइन, अब अर्को ल। अब केमा पुग्यो हामी?
फेरि त्यहाँ सुकाएको थियो भयो
ऋषि भनेको के हो रे?
बुवाको तपाईँकै दिएँ।
मेरो बुकमा काक्ला होइन,
रहेछ। पढ्नलाई लाम लाम अब त मास्टर नि हुने भइगयो नि। म त सधैँ ल्याइदिन्छु त।
म त पढ्नै लान्छु दादाले।
पलेको पलेको लिस् भने सधैँ कुखुला ल्याएको ल्याएकै खुवाएको खुवाएकै गर्छु।
धेरै लाउनु है मलाई पढेको बेला।
डक्टर नि हुनु पर्यो नि, फेरि चाहिँ पास हुनु पर्यो।
म त डक्टर भएर बाबालाई सुई लाउनु।
हामीलाई बिरामी हुँदा सुई लाउनु परेन, डक्टर घरमा हुनु परेन।
लाउनु पर्छ।
हो लु पढ्ने अब त्यो डेङ्गी के के हो त्यो भन्ने
यहाँ अङ्गुर छ मेरो बुकमा। यो मैले अस्ति नै यो खाएको नि लमनको घरमा।
त्यसको नाम के हो भन्नु त?
ओखर
भने।
भने
ओखर।
ओखर।
अनि त्यो माथिल्लो अर्को
यो
तलको ओखल लेलीको
यो
अँ,
ओखलभन्दा माथिल्लो
त्यो जान्दिनँ एकाधारे। यो के हो यो?
हो, त्यो बजाउने हो
बुझाउने
अनि यो के हो रे बहिनी? ऋषि।
भगवान्
ऋषि भनेको के हो रे?
सिकाउने मान्छे
बाबाजी।
गुरु हो,
गुरु सिकाउने
सिकाउने मान्छे त भन्नु नि जे भए पनि।
मान्छे।
छे
अनि यो के हो रे? उखु।
उखु।
उखु कस्तो हुन्छ? उखु खाकी छ त बहिनीले?
अस्ति नै कान्छामा घरमा गएको। आज पानी परेको बेला फल पर्छ, भोलि पानी पर्छ ठुलो।
अँ, अनि
अनि हामीलाई मलाई पनि पाक्छ। मम्मीले मेरो मम्मीले काक्ला रोप्नु भएको छ। अनि काक्ला सबैमा काक्लाको सानो रुख पनि हुन्छ म जत्रो। अनि तपाईँले पनि टिप्न पाउँछ, अनि मैले पनि टिप्न पाउँछु।
हो
अनि काक्ला चाहिँ ठुलो, अनि हामी चाहिँ गमके गम गमके गम धेरै हुन्छ भाइ।
हो।
धेरै त हामीले खाइसक्दैन।
अनि के गर्ने त धेरै भयो भने?
धेरै भयो भने भोलि खाने, एउटा मात्रै खाने है।
भोलि खाने? ल।
पानी परेको बेला त पानी परेको बेला
अनि बहिनी पढ्न जाँदाखेरि अनि खाजा के लगिदिनु त बहिनीलाई?
दाल अनि म त चिउरा पनि खान्छु, सातो पनि।
सातु। अनि बहिनीलाई स्कुलमा लगेर
कुचेला ढोग्नु पर्छ।
अनि बहिनी अस्तिको जस्तो भागेर आउँछ कि आउँदिन घरमा?
आउन।
छुट्टी भएपछि मात्रै आउनु ल।
ल, अघि त छुट्टी भएको थियो, म एक्लैको अनि माको डेलाको।
त्यो टाउको चाहिँ बुवाले बनाउनु भयो तपाईँहरूले, होइन? सिङ्गे हाल्नु भएको।
मम्मी, मम्मी काकुलो दिन्न नि, मम्मी काकुलो दिन्न मलाई।
त्यताको दौड खेल्नु।
उता चिम्टा ल्याउनु त बेबी, अनि दिन्छु।
बाबा मम्मी,
मन्दिर बनाइदिएको।
यो मन्दिर मेरो ठुलो मम्मीको घरमा पनि अस्ति म ठुलो मम्मीको घरमा गएको अनि म मन्दिर जान पाएँ।
अनि किताब त्यहाँ राख्नुहुन्छ त, कुल्चेर बस्नुहुन्छ त किताबमाथि?
कुर्सी अनि मैले ढोगेँ।
मोही छ होइन?
ईद गरेर आएको मरिसकेँ मलाई त थाहा।
मोही छ एक गिलास पानी।
23 कि 24 पोइन्टमा यत्रो बच्दो रहेछ। कति पोइन्ट छ
बच्छ
30 छ।
हो त, दुई हातले ल्याइदेऊ, दुई हातले। अघि चिसो म
मोही होइन, पानी खाऊ, पानी।
छोड्नु नानी सक्दिनँ म पोखिदिन्छु, छोड्नु सक्दिनँ, हल्लिएर पोखिन्छ हौ।
यहाँ
खै
यो त पोखिन्छ त्यो दिन म पुग्ला।
नखाने रे मै छोटो, अघि चिसो मै हालिदिएको थिएँ। खाजा खान आउँछ।
जिउ त छोडेर हिँडेछ,
कुन खालको मान्छे हो, मलाई यही अचम्म लाग्छ।
किन भन्छ?
त्यो भित्र किन गएको थिएँ छोडेर हिँडेछ।
खाजा बनाएको दिन बोलाउँदा खाँदिनँ भनेर हिँड्छन्।
पहिला मेरो कुरो सुन न। तँलाई मैले उठाएँ खाजा भने होइन, मैले सोचेँ सातो सातो दिन्छ यसले, चट्ट खाएर हिँड्छु भन्ने सोचमा थिएँ म। त अब यता आलु सालु पकाउनु थालिस्, सुन सुन।
सातो खाने भनेको बोल्नु भएन।
अनि त पकाउनु थालेपछि मैले सोचेँ यो पाकुन्जेल यहाँ
यदि यस्तो तातोमा राख्ने होइन नि त्यति नजिकै। त्यो अलि अर्को पार्नु, अलि बरेर अलि अर्को राख्दा भइहाल्छ।
भन्ने सोचेँ।
बाबा, मैले खाएँ।
अनि खाजा नबनाएको दिन चाहिँ, खाजा बनाएको दिन चाहिँ फोन गरेर बोलाउँदा पनि
तिन चार दाना झिकेर खप्प खाएको, पहिले नै अलिकति सर्किएको थियो, पिरो पिरो रहेछ, सर्किरहेछ। मैले फिर्ता गरेँ।
अनि नआउनु। अनि नबनाएको दिन चाहिँ खाजा के छ बुढी,
मलाई त्यस्तो नरम होइन, बरु त्यस्तो साह्रो दिदी बरु भुटेर दियो भने चाहिँ बरु मिठो लाग्छ मलाई।
खाजा बना।
त्यो न साह्रो न कोमल हुन्छ मलाई।
अनि आफू निन्द्रामै उठेर हतार हतार खाजा बनाए, पर्खिँदा पर्खिँदा 4:30 हुन आँटिसक्यो, आउँदैन खाजा खान।
मम्मी, अझै।
कति रिस उठ्छ
त्यहाँ अब म छोडेर हिँडेपछि सबै हिँड्छन् क्या बुझ्नु।
बेबी, जतिखेर खानुहुन्न नि, अब मामसँग खाने हस्।
अनि त्यहाँ आफूले छोड्नु भएन।
अनि बिउ फ्रिजमा हालिदिएँ, चिउरा पनि चोरेर खानु नाङ्लोमै होस् भनेर त्यहीँ छोडिदिएँ। आमालाई भनेन यहाँ छ, त्यो उमाथि नराख्ने त्यसलाई। अनि आमालाई भनिवरी अनिखेर हिँड्यो।
मम्मी, के बनाएँ मैले?
के
के बनाएको खाइने? मम्मी, मामाको दादाले, ठुलो दादाले के गर्छ अनि सानो भाइलाई बोलाउँछ, यसो यसो गर्न, अनि के गरेको यसो यसो गर्छ सानो भाइले।
बाहिर बस्छ।
भान्सा भइसक्यो न, नारायण। बिहान नुहाएर बाहिर उठ्यो, थाहा छैन हामीले पनि, तात्तै छ तरकारी। बिहान भ्याइँदैन, बेलुका दिउँसो भने।
मैले गरेको दिनभरि धान दिँदै हिँडेको। अनि पाहुना आइपुग्यो, पल्लो घरमा छन्, केही पनि छैन।
ल अब म काक्ला खाने।
मांस खानुपर्छ
एउटा खाने, एउटा।
अनि पढ्न आएकी छोरी नपढी गई।
एउटा मम्मी, एउटा।
माया
नभएको कोही पैसा आउने भन्थ्यो, कोहीले
के भयो?
नगर्नु, अलिक मांस खानुपर्छ। खोइ ल्याउनु त कहाँ छ?
अब चाहिँ यति चाहिँ खाने हो क्या मान्छे त
अब मामसित बहिनीको भात छैन नि।
अन्त अब चाहिँ एउटा खाएका छौँ।
200 पैसा चलाउने एउटा एउटा हजारमा चढ्ने, दुईवटा हजार पैसा कमाउने। यो को हो काली? लाउरे छ नि, लाउरे नकरान हजार भयो, 1000 भयो। बिहान बिहान चल्छ मन्दिर भोलि पनि आइपुग्यो, भोलि उता छ कृष्णको छोराले दियो। फेरि बेलुका को आएको हामी जान्दैन। हामी उस्तोमा ल्याएर अलि अगाडि साइनो आएको थियो, तब पहिला त म जान्दिनँ। मसँग नआए तल पल्लो जान्थेँ। भोलि आउनु परेन, भोलि आउनु परेन। भोलि तल पठाइदियो। बल्ल बल्ल काली भने भेट्ला, कालीलाई कालीलाई कसरी बिगार्ने बेलुका भनेर लडाइँ गरेको लडाइँ गरेको भन्ने सुन्नु त नपऱ्यो। आँट त निकै, अब आँट त निकै पनि भिनाजुको त के कसो थाहा हो, खर्च छैन आँट। ठुलो चक्करी चाहिएको कुरा हो, म जान्दिनँ। भनेको त ठुलो हुन्छ, एउटा 10 चक्कर 20 रुपियाँ खर्च हुन्छ, 50 रुपियाँ। 50 रुपियाँ नै छोरा त मेरो बुढीले विदेशी चक्कर ठुलो चक्कर विदेशी चक्कर ल्याउँछ। म अस्ति पनि आउँछु अरे, नानीले बिदा दिएको छैन।
के बाबा? बाबा।
नगर्नु नगर्नु नगर्नु, धोका नगर्नु बुइनी, त्यो नगर्नु भनेको नगर्नु है, त्यस्तो गर्नु हुँदैन है।
म ढोका बन्द गर्नु क्या फेरि ममा आउनुहुन्छ।
हँ?
मम्मी ढोका बनाउनुहुन्छ? मम्मी, उता ढोका बनाउनुहुन्छ
यहीँबाट आउँछ नि मम्मी। राति ढोका बन्द गर्नु हुँदैन नि त यसरी माम पकाएको बेलामा। माम खाइसकेर सुत्न जाने बेलामा चाहिँ लाउनुपर्छ होइन, यसरी माम पकाएको बेलामा त लाउनु हुँदैन नि।
घर परिवारको काम भएर सधैँ चलाएर। भात खायो त? भात खायो? त्यो गोरुलाई हेर्नु त यहाँ त छ कि रहेछ, गोरु गङ्गा ल्याउनु भनेर हिजो आयो होला भनेर फोन गरेको आइपुग्दै।
बाबा, बाबा, दादालाई आया भए छ नि।
के भयो अरे?
आया।
के भएर आइया भयो अरे?
दादा।
हँ? के गर्छ? रब रब हिँड्छ लडोले।
त्यहाँ आउँदैछ
कहिले आउँछ अरे?
भएको बेला आया हो।
कहिले आउँछ अरे?
के बनाएको छ त्यहाँ? जगमगेमा जगमगे के भनेर सिंहलक्ष्मी नारायण चक्रपुर धाममा श्री लक्ष्मीनारायण मन्दिरमा धर्मशालामा के छ सोह्र कला धर्मशाला बनाएको त्यहाँ ठुलै त्यो दोतोलामा
चिकन।
त्यो मन्दिर
त्यही भएर मन्दिर
तरकारी
रक्सी खानुभन्दा अगाडि कलेजो खानुभन्दा नातिरहेको।
भएको।
मम्मी।
यहाँ कोल्ड ड्रिङ्क्स सकिएको छ।